हजुर दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्दछु र विशेष गरेर आज हामी एकजना कलाकार समक्ष भेट भएको छ र विवेक मिश्रज्यू, हजुरलाई स्वागत गर्दछु। र हजुरको घर कहाँ पर्यो?
मेरो घर अत्रिघाट बोगामाटी रोड हो, उदालगुडी डिस्ट्रिक्टमा पर्छ।
उदालगुडी जिल्लामा।
हजुर, हजुर।
र एकजना सङ्गीत प्रेमी अथवा कलाकार भनौँ, कलाकार समक्ष भेट भइसकेपछि एउटा गीत नसुनी त मन पक्कै पनि बुझ्ने छैन र पहिलो चरणमै हजुरबाट एउटा गीत सुन्न चाहन्छु।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद।
एकदमै मिठो र सुरिलो कण्ठका धनी हुनुहुन्छ विवेक मिश्रज्यू र उहाँको कण्ठबाट गीत सुनिरहँदाखेरि आफू नै मोहित हुइँदो रहेछ भन्ने कुरा दर्शकवृन्द पनि अवश्य नै थाहा पाइसक्नु भएको छ। उहाँको कण्ठमा पक्कै पनि एकदमै एउटा भित्रबाट जागृत भएर भावुक भएर भित्र भावबाट निस्किएको गीत जस्तो हामीलाई अनुभव भयो र अब एउटा गीत सुन्न चाहन्छौँ यस्तै।
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू। Thank you.
एकदमै हजुरको गीत सुनिरहँदाखेरि एकान्तमा बसेर एकदमै भावुक भएर सुन्ने खालका गीत जस्तो लागेको छ। र हजुर हामीले जानकारी पाए मुताबिक हजुर गोर्खाली तारा, जुन गोर्खाली एन्टरटेनमेन्ट वर्ल्डले आयोजना गरेको यस गोर्खाली ताराको सिनियर सेक्सनमा हजुर चयनित हुनुभएको छ र हजुरको यो यात्रामा हजुर पर्फर्म गरिरहनु भएको छ।
हजुर।
हजुरलाई लाग्छ यसपालिको सिँढी पार भइन्छ भन्ने?
खै अब विश्वास त छ आफूमाथि, कन्फिडेन्स छ ममाथि। अब जजेसमाथि पनि डिपेन्ड गर्छ धेरै कुराहरू, उहाँहरूले सानो सानो कुराहरूलाई जज गर्नुहुन्छ र त्यो जजेसमाथि मैले छोडिदिएको छु। म आफ्नो बेस्ट दिन म ट्राई गर्नेछु।
एकदमै। हजुर सङ्गीतको क्षेत्रलाई अघि बढाउन साथसाथ अरू के गर्नुहुन्छ हजुर?
म फिलहाल पिएचडी गर्दैछु।
पिएचडी गर्दै कहाँबाट?
म North Eastern Hill University NEHU शिलङबाट।
अच्छा, कुन विषयमा गर्नुहुन्छ?
म बोटनीको अन्डर बोटनी प्लान्ट बायोटेक्नोलोजीमा गर्दैछु सर।
Plant biotechnology.
हजुर।
एकदमै एकजना प्रतिभाशाली शिक्षित युवा भनौँ जसले विद्यावारिधि जस्तो एउटा डिग्री ल्याउँदै हुनुहुन्छ, उहाँ डाक्टर विवेक मिश्र बनिन जाँदै हुनुहुन्छ चाँडै नै र उहाँको शैक्षिक यात्राको पनि अग्रगतिको हामी कामना गर्दछौँ। उहाँको शैक्षिक यात्राको अग्रगतिको साथसाथ साङ्गीतिक यात्रा पनि फलोस् फुलोस् मौलाएर जाओस्, आफ्नो जुन सपना छ, जुन सोच छ त्यो सफल होस् भन्ने हामी चाहना गर्दै अन्तिम गीत हजुरबाट एउटा सुनेर हामी बिदा लिन चाहन्छौँ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
यो धेरै हिँडे बाटोहरू भन्ने अरू दुई लाइन सुनाइदिनुहोस् न।
धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
अत्यन्त मिठो, अत्यन्त मिठो।
Thank you,
र यो जुन गीत छ, यो गीत हामी सबैका मनमनमा बसेको गीत हो र हजुरका स्वरबाट पनि यसले न्याय पाएको छ जस्तो हामीलाई लागेको छ। र आजको यस भेटघाटलाई हामी यतिमै विश्राम दिन चाहन्छौँ।
thank you.
हामी परवर्ती दिनमा अवश्य पनि फेरि भेट्नेछौँ।
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।